लाल की, सद्गुरुदेव भगवान की। साक्षात पूर्ण ब्रह्म परमात्मा सच्चिदानन्द घन अकारक करुणा वरुणालय भक्त वाञ्छित जुगल सरकार श्री राज श्यामाजीको चरण कमलमा नमन सुमन वन्दन अर्पण गर्दै महामती आसनमा विराजमान श्रीमद् तारतम सागर ब्रह्मवाणी स्वसंवेद, यसैगरी समस्त धामवासी आत्माहरूको आत्मा उद्धारार्थ आयोजना गरिएको यस एक दिवसीय एकाहा श्रीमद् तारतम सागर ब्रह्मवाणी पाठ पारायणमा जसको निमित्त विशेष कारण बनाएर यहाँ आयोजना गरिएको छ, जसको सम्झनामा जसलाई श्रद्धा सुमन अर्पण गर्नको लागि यस दिव्य ज्ञान चर्चाको आयोजना गर्नुभएको छ। यस्ता परमधामवासी पिताजी लीलानाथ मैनालीज्यू, त्यसैगरी परमधामवासी उत्तर कुमारी मैनालीज्यू, त्यसैगरी परमधामवासी गंगाराज मैनालीज्यू, उहाँहरूको समस्त आत्मा परमात्माको त्यो दिव्य चरण श्री मूल मिलावा रंगमहलको मूल मिलावामा आत्मा जागृति होस् भन्ने शुभभावले यस कार्यक्रमलाई आयोजना गर्नुहुने आयोजक परिवार पिताजी लक्ष्मी प्रसाद मैनालीज्यू, त्यसैगरी धामवासी पिताजी लीलानाथ मैनालीज्यूको धर्मपत्नी लीला कुमारी मैनालीज्यू, ज्येष्ठ सुपुत्र पुत्रवधू युवराज एवं सुनिता मैनालीज्यू, कनिष्ठ सुपुत्र एवं पुत्रवधू पारसमणि एवं सुषमा मैनालीज्यू, ज्येष्ठ सुपुत्री अमृता प्रसाईज्यू एवं कनिष्ठ सुपुत्री सीता भेटुवालज्यू, त्यसैगरी 13 दिनसम्म उहाँको धाम पञ्चभौतिक शरीरको परित्याग हुँदा विभिन्न कार्यहरूलाई सम्हाल्दै सम्पूर्ण कार्य पूर्ण गरेर यहाँबाट प्रस्थान गर्नुहुने धामवासी पिताका भाइ इन्द्रप्रसाद एवं सुभद्रा देवी मैनालीज्यू लगायत सम्पूर्ण मैनाली परिवारद्वारा आयोजना गरिएको यस दिव्य ज्ञान चर्चा श्रीमद् ब्रह्मवाणी स्वसंवेद एक पारायण पाठमा समुपस्थित रहनुहुने धर्म प्रचारक एवं परम आदरणीय पण्डितजी श्री श्याम घिमिरेज्यू महाराज, त्यसैगरी धेरै समय राष्ट्रको सेवा गर्दै आफ्नो वानप्रस्थ जीवनलाई धर्ममा बिताउँछु भन्ने भावले वैदिक सनातन कार्यलाई पनि अगाडि बढाउँदै धर्म चर्चा परिचर्चा पनि गर्दै आउनुहुने परम आदरणीय पण्डितजी श्रवण कुमार पौडेलज्यू शास्त्रीजी महाराज र म सँगसँगै रहेर विशेषतः धेरैवटा कार्यक्रममा मलाई साथ दिनुहुने परम आदरणीय मेरो दाजु गोविन्द प्रसाद भण्डारीज्यू एवं यस कार्यक्रममा ब्रह्ममुनिको भूमिकामा रहनुहुने सम्पूर्ण ब्रह्ममुनिगण, त्यसैगरी हाम्रा बुवा हजुर उप्रेती बुवा लगायत यहाँ उपस्थित रहनुहुने ठुल दाजु, माइला दाजु, त्यसैगरी साइला दाजु हैन, अनि कान्छा दाजु, सबै मामाहरू लगायत धेरैजना यहाँ उपस्थित हुनुहुन्छ। भैमालदेखि हाम्रो माताहरू एवं विभिन्न स्थानबाट यहाँ उपस्थित रहनुहुने सम्पूर्ण परमात्माका अत्यन्त लाडिला प्रभु प्रेमी भक्तजन, सुन्दर साथी, वयोवृद्ध माता पिता, दाजुभाइ, दिदी बहिनीहरू सबैजनालाई म यसै एक दिवसीय एकाहा पाठ पारायण वाणी चर्चाको यस व्यासबाट हजुर सबैलाई म यथायोग्य प्रेम प्रणाम गर्दछु। सबैजनालाई प्रणाम। मैले ब्रह्ममुनिको नाम अघि पनि भनिसकेको छु, त्यही भएर अहिले एकमुष्ट भने यहाँहरू सबैलाई म पुनः एकपल्ट प्रणाम भन्दछु। सबैले भन्नुहोला प्रणाम। सबैले भन्नु भएन, अल्छी अल्छी मान्नुभयो। भन्नु त एकपल्ट सबैले। आहा, याद गर्नु होला भक्तजन, शरीर अनित्यानि शरीराणि विभवो नैव शाश्वतम नित्य सन्निहितो मृत्यु कर्तव्यो धर्म संग्रह भनेर भगवान श्री कृष्णजीले गीतामा हामीलाई सम्झाउनु भएको छ। यो शरीर के छ रे त भन्दा अनित्य छ। अनित्यानि शरीराणि, शरीर अनित्य छ। हामीहरूलाई हेर्दाखेरि यत्रो वर्ष बाँच्दछौँ हामी, 100 वर्षको उमेर, हाम्रो यो संसारमा 100 वर्षको उमेर छ भनेर हजुर हामी सबैलाई लागेको छ। किनभने कृत्य यत सत्ययुगमा मनुष्यको आयु 1 लाख वर्ष थियो, त्रेतायुगमा मनुष्यको आयु 10,000 वर्ष भयो, द्वापर युगमा मनुष्यको आयु 1000 वर्ष। अहिले यो कलियुग लागेको छ, यतिखेर हामी मनुष्यको आयु 100 वर्षको छ। प्रत्येक युगमा एउटा एउटा सुन्ना घट्दै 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 गएको छ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की। प्रत्येक युगमा एक एक सुन्ना हाम्रो घट्दै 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 गइरहेको छ। कलिको आयु 100 वर्ष, 100 वर्षमा पनि अहिले समय परिवेश हेर्नुहोस्, बडा विचित्रको चल्दै आइरहेको छ। तैपनि मन मनमोहनको चरणमा लागेको छैन अरे, तैपनि मन मनमोहनको चरणमा लागेको छैन। हामीलाई लाग्दछ यत्रो समय बाँचिसक्यौँ, अझै कति बाँच्नु छ, हैन, कति बाँच्नु छ हामीलाई भनेर लागेको छ। तर भगवान श्री कृष्णजी सम्झाउनुहुन्छ, हे भाइ, हे अर्जुन, हामी सबै अर्जुन भएर बसेका छौँ यहाँ। हे अर्जुन, हे सुन्दर साथ, हे भक्तजन, यो शरीरको कुनै भरोसा छैन है। हरे कृष्ण कन्हैया लाल की। आजको दिनभन्दा एक वर्ष अगाडिलाई याद गरौँ त हामीहरूको बीचमा हाम्रा पिताजी हुनुहुन्थ्यो, हैन? हुनुहुन्थ्यो, सँगसँगै हुनुहुन्थ्यो। एक वर्ष अगाडि, आजको तिथिभन्दा एक वर्ष अगाडिलाई याद गर्नु, हामीहरूको सँगसँगै पिताजी हुनुहुन्थ्यो, तर आज एक वर्ष बितिसक्यो। अनित्यानि शरीराणि विभवो नैव शाश्वत। अनित्य छ यो शरीर, कुनै पनि शाश्वत छैन। सत्य, शाश्वत भनेको सत्य, हाम्रो यो शरीर सत्य छ? छैन। विभवो नैव शाश्वत। किन? नित्य सन्निहितो हो मृत्यु। कृष्ण कन्हैया लालको। ध्यानले सुन्नु होला है। यो पानी पर्यो भने पनि हामी चिन्ता नलिउँ, आयोजकले लिनुहुन्छ, हामी किन लिने? हामी त आनन्दले बस्ने हो। हामी ढुक्क भएर बसौँ, पानी नपर्ने बनाउने काम दुईजना दाजुहरूको। हामी आनन्दले, हजुर एकदम मलाई हेरेर बस्नु ल। हेर्नुहुन्छ? हेर्छौँ तेरो दारीलाई भन्नु होला नि फेरि। कृष्ण कन्हैया लाल की। ध्यानले सुन्नु होला। अनित्यानि शरीराणि विभवो नैव शाश्वत। यो शरीर के छ त भन्दा शाश्वत छैन। किन त भन्दा हामीहरू सँगसँगै मृत्यु पनि हिँडिरहेको छ अरे। नित्य सन्निहितो मृत्यु, हामी सँगसँगै मृत्यु हिँडिरहेको छ। समय हामी सँगसँगै हिँडिरहेको छ। मृत्यु भनेको समय, हाम्रो समय उमेर दिन दिन बित्दै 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 गइरहेको छ। यही संस्कृतको श्लोकलाई महामती प्राणनाथजी महाराजले स्वसंवेदमा सजिलोसँग भनिदिनु भयो, नहीं भरोसा खिनको बरस मास और दिन, यह तो दम पर बाँधिया तू भी भूल जात भजन। रे कृष्ण कन्हैया लाल की। यो शरीरको कुनै भरोसा छैन छ। कर्कलाको पानी ढल्के पोखी जानी, मेरो मेरो भन्दा भन्दै बित्यो जिन्दगानी। कर्कलाको पानी ढल्के पोखी जानी, मेरो मेरो भन्दा भन्दै बित्यो जिन्दगानी। हो मेरो मेरो भन्दा भन्दै बित्यो जिन्दगानी। कर्कलाको पानी ढल्के पोखी जानी, हो कर्कलाको पानी ढल्के पोखी जानी, मेरो मेरो भन्दा भन्दै, मेरो मेरो भन्दा भन्दै बित्यो जिन्दगानी। हो मेरो मेरो भन्दा भन्दै बित्यो जिन्दगानी। विभवो नैव शाश्वतः। मेरो भन्दैछौँ हामी, यो पनि मेरो, त्यो पनि मेरो, यसो पनि मेरो, त्यसो पनि मेरो भनेको भनेछ यो शरीरले। तेरो कहिल्यै भन्दैन भन्छ, कहिल्यै भनेकै छैन।
तर हेर्नुहोस् त, सँगसँगै नित्य सन्निहित हो मृत्यु। तपाईँ हामी सँगसँगै समय पनि हिँडिरहेको छ। समय बित्दै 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 गइसक्यो। कसरी बित्यो? शास्त्रले भनिदियो, हाम्रो समय कसरी बित्यो? आदित्य गता गतै रहरहै सञ्क्षीयते जीवताम व्यापारै बहुकार्य भार गुरुभिः कालो न विज्ञायते। दृष्ट्वा जन्म जरा विपत्ति मरणम त्रासस्य नोत्पद्यते। पीत्वा मोहमही प्रमाद मदिरा उन्मत्त भूतम जगत। हरे कृष्ण कन्हैयालालको। हाम्रा दिनहरू कसरी बिते यो पनि बताइदिनु भयो। आदित्य भनेको सूर्य, आदित्य संस्कृतमा सूर्यलाई आदित्य भनिन्छ। गता गतै रहरहै, अरे बिस्तारै, रहरहै भनेको बिस्तारै बिस्तारै। हेर्नु त, अघि हामी बिहान उठ्दा जाडो भएको थियो, अलि एकछिनमा गर्मी भयो नि, अहिले मध्याह्न भयो। अब बिस्तारै दिन ढल्दै जान्छन्, जाडो जाडो हुँदै आउँछ नि, होइन? हामीलाई जाडो भयो भनेको सूर्य भगवान दौडेको दौडै हुनुहुन्छ। बिहान उदय भएको अब अस्ततिर लाग्नुभयो। अस्त हुँदै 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 रात पर्छ अरे कि अब देखिन छोड्यो। हामीले यहाँ रात पर्यो, अन्त कहीँ चाहिँ उज्यालो भइरहेको छ। यहाँ चाहिँ हामीलाई रात पर्यो भन्छौँ, अन्त कतै उज्यालो भएको छ। जहाँ सूर्यको किरण पर्यो त्यहाँ उज्यालो हुन्छ, जहाँ सूर्यको किरण पर्दैन नि त्यहाँ अँध्यारो हुन्छ। यो अँध्यारो र उज्यालोले गर्दाखेरि हाम्रो एक दिन बिताइदिँदो रहेछ। ध्यानले सुन्नु होला हजुरहरू, उज्यालो र अँध्यारोले हाम्रो एक दिन बिताइदियो। हामी एक दिन बित्यो भन्छौँ, आफ्नो एक दिन सकियो भन्न चाहिँ हामी सक्दै सक्दैनौँ। सक्छौँ? एक दिन सकियो हाम्रो भन्छौँ हामी? भन्दैनौँ। भयो चाहिँ भन्छौँ, सकियो चाहिँ भन्दैनौँ। भयो चाहिँ भन्छौँ। कसैले ओहो कसैको जन्मदिन आज परोस्, अनि ओहो आमा माताजी दिदी होइन दाई हजुर त 40 वर्ष मर्नु भएछ, बर्बाद भयो नि भन्यो भने त्यसको त मुखै कुच्याइदिनु मन लाग्छ नि। कृष्ण कन्हैयालाल की हो कि भन्नु त? तर सत्य चाहिँ के हो? गएको हो नि, फेरि फर्केर आउँछ। भोलिको दिन आज पाइन्छ? पाइँदैन। नहीं भरोसा किनको, अहिले भर्खरै के हुने हो भरोसै छैन, थाहा नै छैन, यादै छैन हामीलाई। अहिले भर्खरै के हुने हो, यतिखेर एकैछिनमा हामीलाई के हुन्छ त्यो भन्ने कुरा थाहा छैन। तर हामी हिसाब चाहिँ के को, दिन यति दिनको भयो, यति महिनाको भयो, यति वर्षको भयो भनेर हामी हिसाब चाहिँ लगाइरहेका छौँ। अरे वर्ष मास और दिन यह तो दम परवादिया। ए भक्तजन सुन्दर साथीजी, यति राम्रो देखिएको यो हाम्रो शरीर छ नि, यो शरीर केले चलेको छ? प्राणनाथजी महाराज भन्नुहुन्छ श्वासले चलेको छ। दम भनेको श्वास होइन, यो श्वासले चलेको छ। जुन दिन यो श्वास भित्रबाट बाहिर निस्किँदैन नि, जुन दिन यो श्वास बाहिरबाट भित्र प्रवेश गर्दैन, त्यो दिन हामी सबैले के भन्छन्? हामीलाई फलानु त गयो भन्छन्। कृष्ण कन्हैयालालको। त्यही भएर याद गर्नु होला। यहाँ भन्नुहुन्छ महाराज, तर पनि हामीलाई त्यो मृत्युको चारवटा चिज लिएर आएका छौँ हामी यो संसारमा। के के हो त भन्दा यहाँ शास्त्रले बताइदियो, जन्म, जरा, व्याधि र मृत्यु लिएर आएका छौँ। के के? चार चिज छन्। चार पदार्थ पायौं अमूलक, सो वृथा नहीं हारो, मनुष्य तन दुर्लभ साधो, सो क्यों भूल गुजारो। प्राणनाथजी महाराज भन्नुहुन्छ चार चिज लिएर आएका छौँ। शरीरले पनि चार चिज लिएको छ। के के त भन्दा पहिला जन्म, आमाको गर्भबाट हाम्रो जन्म भइसक्यो। हामी यो संसारमा आउने बित्तिकै आमाको गर्भबाट हामी यो संसारमा आइसक्यौँ। महाराज, शास्त्रले के भन्छ त भन्दा हामी पहिला आमाको गर्भमा कसरी प्रवेश हुन गयो, हामी कुन कुन प्रकारले कस्तो कस्तो प्रकार हुँदै आमाको गर्भबाट यो संसारमा आइयो भनेर भन्दा भनिन्छ रज र वीर्य मिलेको पहिलो रात रज र वीर्यको एक रूप हुन्छ। 5 रातमा पानीको फोका बराबर आमाको गर्भमा हुन्छ। प्राणनाथजी महाराजले त्यही भएर भन्नुहुन्छ, दो मैले जमे कि, अरे दुईवटा मैला मिलेर बनेको यो हाम्रो देखिने राम्रो शरीर हो किन भन्नु त? दुईवटा मैला रज र वीर्यबाट बनेको छ। दो मैले जमे किए। 5 रातमा पानीको फोका जस्तो हुँदछ, 10 रातमा बयरको गेडो जस्तो बन्छ अरे। सबैभन्दा पहिला हाम्रो शिर तयार भयो भक्तजन सुन्दर साथी। पहिलो महिना बित्दाखेरि हाम्रो शिर बनिसकेको हुन्छ। दोस्रो महिनामा हात पाउ पेट आदि शरीरका अङ्गहरू विभाजन हुन्छन्। तेस्रो महिनामा हामीहरूको नङ, रौँ, हाडा, छाल, स्त्री या पुरुषको चिन्ह हामीलाई प्राप्त हुन्छ। मलद्वार, मूत्रद्वार आदि बन्दछन्। 4 महिना प्रवेश भएपछि सप्त धातुहरू बने। अस्थि, मांस, रक्त, मांस, अस्थि, मज्जा, वीर्य, बोसो, रस आदि बन्दछन्। पाँचौँ महिनामा हामीलाई भोक प्यास लाग्न थाल्दछ। बडा विचित्रको शरीर छ, हेर्नुहोस् त। आमाको गर्भमा बसेको छ भनेका छौँ। क्रिया हाम्रो काम सुरु भइसक्यो, काम गर्दै गर्दै शरीरले गइरहेको छ। छैठौँ महिनामा यो बाहिरी आवरण, हजुर हाम्रो यो बाहिरको आवरण भन्छौँ नि, यो बाहिरी आवरणले हामीलाई घेरिदियो अरे सबैलाई। नत्र भने हेर्नुहोस् त भित्र कस्तो छ। मानव शरीर तनभर नाभि निवेशम मिथ्या माया मोह आवेशम एतत् मासः वास विकारम मनसि विचारय बारम्बारम भनिएको छ। कृष्ण कन्हैया लाल की। यो मानव शरीर कफ वात पित्तले बनेको शरीर हो, हो कि होइन? हेर्नुहोस् त, यसो शरीरलाई भित्र बनेको भित्र बनोटलाई यो छाला यदि नहुने हो भने, हेर्ने हो भने कुनै चिज राम्रो देख्नुहुन्छ? छ? हेर्नु त, नौद्वार शरीरका नर यो के छ रे त भन्दा 9वटा झ्याल ढोका छन् यो शरीरका, ठुला ठुला। साना साना चाहिँ कति छन् त भन्दा 3.5 करोडवटा छिद्रहरू हाम्रो शरीरमा छन् अरे। एक व्यक्तिको शरीरमा 3.5 करोडवटा छिद्रहरू, प्वालहरू छन्। ती प्वालबाट कुनै न कुनै प्वालबाट त राम्रो चिज निस्किन्छन् भनेको कहीँबाट पनि निस्किँदैन। खालि गन्धा मात्रै निस्किन्छ, फोहोर मात्रै निस्किन्छ, कचरा मात्रै निस्किन्छ। कहाँबाट आयो? हामीले दलेको हो? हो? यसो विचार गर्दा हामीले नै हालेका हौँ भनौँ न। कान हेर्दा कति राम्रा, आमाहरूले टप लाउँदा, झुम्का लाउँदा हेर्नु त कति राम्रा देखिएका छन्। 3-4 दिन नधुनु त काने गोजी निस्किन्छन्। तपाईँहरूले यसो अलिअलि जम्मा गरेर हालेको हो त? होइन। कृष्ण कन्हैया लाल की। कति राम्रो गाजल लाउँदाखेरि आहा, आँखाको शोभा काजल भन्छौँ नि होइन हामी। काजल गाजल लाउँदाखेरि कति राम्रो देखिएको आँखा राति सुतेर बिहान उठ्नु त चिप्रै चिप्रा हुन्छन्। सुतेको बेला कसैले यसो ल्याएर टाँसेको हो त? होइन, शरीरबाटै निस्किएको हो। आँखामा, नाकको त कुरै नगरौँ होइन, ओहो बगेको बगै छ। 2 दिन मुख नमाज्नु, दाँत नमाज्नु त अलि पर बस्न हो, कस्ती गनाकियो भन्छन् होइन। कृष्ण कन्हैया लाल की। कस्तो शरीर प्राप्त भएको छ हामीलाई। शरीरमा नुहाई धुवाई गरेर बिहान पर्फ्युम लगाएर चटक्क परेर हिँडेको, अलिअलि पेन्टिङ पनि गरेको कि गालातिर नि, 10 मिनट मजाले हिँड्नु त डोरै डोरा बनाइदियो पसिनाले। हेर्नुहोस् त शरीर कस्तो छ हाम्रो। यी सबै कहाँबाट आए त भन्दा शरीरभित्रबाट नै आयो। विकारै विकारले नारी स्तनभर नाभि निवेशम मिथ्या माया मोह आवेशम एतत् मासः वास विकारम। यो शरीरमा जति पनि चिज छ नि भक्तजन, सबै के छन् रे त भन्दा विकारै विकार मात्र छ। छ कि छैन? तर बाहिर देखिएको छैन। बाहिर राम्रो छाला लगाइदिनु भएको छ, घर प्लास्टर गरेर रङ गरे जस्तै नि होइन, बाहिर चट्ट रङ पनि गरिदिनु भएको छ। कसैलाई सेतो रङ गरिदिनु भयो भगवानले, कसैलाई अलिअलि सेतो अलिअलि कालो होइन, गहुँ गोरो, अनि कसैलाई चाहिँ अलि धेरै कालो मनपर्ने पनि हुन्छ, हो कि होइन भन्नु त? अलि धेरै कालो कालो मनपर्नेलाई कालो, गहुँ गोरोलाई गहुँ गोरो, सेतो मनपर्नेलाई सेतो, जसलाई जस्तो मन पर्यो त्यस्तै रङ। हेर्नु त भगवानको कति राम्रो साँचो बनाउनु भएको छ। कसैको फेस कोहीसँग मिल्दैन, कथमकाल फेस मिले पनि बुद्धि मिल्दैन। मिल्छ? बुद्धि मिल्छ, सोचाइ मिल्छ हाम्रो कसैको? कसैको सोचाइ एउटै दाजुभाइ एउटै आमाले पाउनु भएको, दाइले पूर्वतिरको कुरो गरिरहेको हुन्छ, भाइले पश्चिमतिरको कुरो गरिरहेको हुन्छ, दिदीले दक्षिणतिर कि एउटीले अर्की बहिनी छ भने पश्चिमतिर, सबैको सोचाइ अलग अलग छ नि, छ कि छैन? सबैको एक सोचाइ छैन। भगवानको कारिगरी बडा विचित्रको छ, छ कि छैन? यसो विचार गर्नु त कति विचित्रको स्वभाव परमात्माले सबैलाई फिट गरिदिनु भएको छ। तपाईँ हामीलाई दुईटा चिज याद गर्न गाह्रो छ। यत्रा व्यक्तिको सोच बदल्न कसरी परमात्मालाई सम्भव भयो होला? हेर्नु त, किन नहोस्, परमात्मा ज्यारै धनी धनुवट करे होइन। जब परमात्माको कृपा हुन्छ, परमात्माको कृपा बिना यो केही पनि चलेको छैन। जहाँ परमात्माको कृपा हुन्छ नि भक्तजन, ती सबै कार्य अवश्यमेव सफल हुँदै हुँदै जान्छ नै जान्छ। त्यही भएर यहाँ भन्नुहुन्छ कि तपाईँ हामी हामी नचलमलाउँ कि यो तिरपाललाई अलि यता तानौँ न, यो तिरपाललाई चाहिँ अलि यता तानौँ, हामी चाहिँ नचलमलाउँ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। हजुर सबैजना चाहिँ नचटपटाउनु ल, एक दुईजनाले काम गरौँ, अरू सबै बसौँ। आउनुहोस् सबैजनाले। यहाँ म हजुरहरूलाई भन्दै थिएँ, यो शरीर के छ त भन्दा अनित्य छ अरे। अनित्यानि शरीराणि विभवो नैव शाश्वत। यो शरीर अनित्य छ। शरीर सबैको अलग अलग बनावट छन् भक्तजन सुन्दर साथी, सबै चिज अलग अलग बनेका छन्। अनि त्यो अलग अलग शरीरमा तपाईँ हामीले के गरेका छौँ त भन्दा यो संसारमा आएर त्यो परमात्मीय हामी सबैले यो शरीर के छ त भन्दा भित्र बनेको सबै वस्तुलाई हेर्ने हो भने सबैभन्दा पहिला आमाको गर्भमा, माताको गर्भमा जब हामी प्रवेश गरेका थियौँ, अब बाहिरीको यो आवरणले सबै परमात्माले तयार गरिदिनु भयो। अनि यो आवरण तयार भइसके पश्चात अब यहाँ भन्नुहुन्छ महाराज, जीवनलाई के गर्ने त भन्दा परमात्मीय तत्त्वमा लगाउनको लागि अब यहाँ 7वां महिनादेखि 10वां महिनासम्म ज्ञानको प्रवेश हुन्छ अरे। ज्ञानको प्रवेश हुन्छ। अनि त्यो ज्ञानको प्रवेशबाट हामीलाई के हुन्छ त भन्दा जीवनमा गर्ने नगर्ने, के गर्ने कसो नगर्ने सबै चिज याद हुन्छन्। अनि आमाको गर्भबाट जब हामी बाहिर निस्किन्छौँ, पहिलो पदार्थ हामीलाई प्राप्त भयो अरे। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की। एउटा पदार्थ हामीले पायौं जसलाई भनियो जन्म। हामी यो संसारमा आउनु होइन जन्म। अब अर्को के छ रे त भन्दा जन्म जरा भनेको उमेर। तपाईँ हामी सबैले एउटा एउटा उमेर प्राप्त गरेका छौँ।
यो नचलाउनु भन त।
यसलाई चलाउनु।
अनि यो चाहिँ कसरी हटाउनु?
त्यहाँनिर बाँधेको छ, त्यो खोल्नुपर्छ है।